चिकित्सा शिक्षा आयोगले शुक्रबार नयाँ शुल्क निर्धारण गरेको छ। निर्धारण गरेको नयाँ शुल्कमा एमबीबीएस अध्ययनका लागि करिब 2 लाख रुपैयाँले महँगिएको छ भने बीडीएसका लागि विद्यार्थीले करिब 1 लाख बढी तिर्नुपर्ने भएको छ। यसअघि शैक्षिक सत्र 2075-76 का लागि उपत्यकाभित्र एमबीबीएस तर्फ 38,50,000 र उपत्यका बाहिर 42,45,000 रुपैयाँ शुल्क तोकिएको थियो। नेपाल राष्ट्र बैंकको आर्थिक वर्ष 2075 को मुद्रास्फीति प्रतिवेदनका आधारमा नयाँ शुल्क कायम गरिएको आयोगले जनाएको छ। शिक्षण शुल्कमा उल्लेखित विषयभन्दा बढी रकम लिएको पाइए कारबाही गर्ने आयोगको भनाइ छ।
38 लाख प्लस भ्यालीको लागि र अनि 42 लाख प्लस चाहिँ भ्याली बाहिरको लागि एमबीबीएस र डेन्टलको बीडीएसको लागि भनेको थियो भने आगामी वर्ष शुल्क निर्धारण गर्दाखेरि यसमा नेचुरल इन्फ्लेसन, प्राकृतिक मुद्रास्फीतिलाई थप गरी निर्धारण गर्ने भनेर पनि तोकेको हुनाले हामी त्यही आधारमा अहिले शुल्क निर्धारण गऱ्यौँ, जुन मूल्य गत वर्षको शुल्कभन्दा 4.5%ले वृद्धि भएको छ।
नयाँ शुल्क निर्धारणपछि कलेजहरूले परीक्षा शुल्क, पुस्तकालय शुल्क, सामुदायिक शुल्क जस्ता शुल्क लिन नपाउने भएका छन्। यसले गर्दा अहिलेको शुल्क 4.5%ले बढेको देखिए पनि वास्तविकतामा घटेको दाबी आयोगको छ। मेडिकल कलेजहरूले कानुन विपरीत विद्यार्थीबाट लाखौं रकम असुल्दै आएका कारण आयोगले शुल्क निर्धारण गरेको हो। तर यता निजी मेडिकल कलेजहरूले भने नयाँ शुल्क आयोगले ऐन विपरीत तोकिएको बताएका छन्। उनीहरूले नयाँ शुल्क वैज्ञानिक नभएको भन्दै कलेज सञ्चालन गर्न नसक्ने बताएका छन्।
निर्णयमा हाम्रो कुनै पनि हस्ताक्षर गरिएको छैन र त्यसमा हामीले नोट अफ डिसेन्ट लेख्न पाइन्छ भनेर सचिवज्यूले भनिसकेपछि हामी मिटिङमा बसेर परामर्शको बैठक थियो, त्यसमा हाम्रो छलफल पनि चल्यो। यी विषयहरूलाई हामीले त्यो मिटिङमा पनि राखेका थियौँ। तर त्यस पश्चात 30 गते र 1 गतेको बैठकबाट चाहिँ यसरी निर्णय गरियो भन्दा त्यसमा सम्पूर्ण निजी मेडिकल कलेजको घोर आपत्ति र त्यसमा हाम्रो कुनै पनि सहमति छैन त्यो निर्णयमाथि।
आयोगले काठमाडौँ उपत्यकाभित्र एमबीबीएसका लागि 40,23,250 र उपत्यका बाहिर 44,36,025 रुपैयाँ शुल्क तोकेको छ। यस्तै बीडीएसका लागि उपत्यकाभित्र र बाहिरका लागि समान रु 20,19,580 रुपैयाँ शुल्क तोकेको छ। आयोगले विद्यार्थीबाट लिने शुल्कमध्ये एक तिहाई रकम पहिलो वर्षमा र बाँकी रकम वार्षिक रूपमा किस्ताबन्दीमा लिने व्यवस्था ऐनमा नै भएकाले सोही व्यवस्था अनुसार गर्न समेत आग्रह गरेको छ।